वर्ष भयो प्रभुले मलाई हेरिराख्नु भएको छ। यसरी प्रार्थना मेरो पास्टरहरूले आएर हात राख्दै प्रार्थना गर्दै गर्दाखेरि म हिँड्न सकेँ 4 महिना पछाडि। त्यस्तो परिस्थिति हुँदै प्रभुले मलाई ल्याउनु भयो। मृत्युको बाटोबाट पटक पटक भएर। अनि हिजो म चाहिँ नेपालको सेना थिएँ भने आज मलाई ख्रिस्टको सेना बनाउनु भएको छ। आमेन। त्यो योद्धा बनाउनु भएको छ। आमेन। त्यो योद्धा आज तपाईँको सामु प्रभुले खडा गर्नुभएको छ अनि तपाईँहरू पनि उत्तम योद्धा हुनुहुन्छ। आमेन। हाम्रो युद्ध चाहिँ हामी भित्रै छ। आमेन। आज हेर्नुहोस् है, शैतानको रणनीति, शैतानको काम गर्ने तरिका कस्तो छ भने शैतानले सबैभन्दा तपाईँको जीवनमा फ्यामिली अल्टर हुनको लागि बन्न दिँदैन। पहिलो कुरा पारिवारिक वेदी बन्न दिँदैन। सुन्दै हुनुहुन्छ? शैतानको रणनीति। अब यो व्यभिचार भन्ने कुरा यो चाहिँ पहिला नै राखिदिएको छ शैतानले। त्यो चाहिँ नि मान्छे गएर त्यो खाल्डोमा जाकिने मात्रै हो, बुझ्दै हुन्छ? अनि यसमा जाकिन्छ, त्यसले चाहिँ मृत्युमा लैजान्छ, आत्मिक मृत्युमा हो। तर सबैभन्दा पहिला तपाईँलाई परिवारको एउटा प्रेम र फ्यामिली अल्टरबाट अलग गर्छ। तपाईँको जीवनमा सानो सानो कुरामा परिवारमा वाद विवाद ल्याउँछ। आज धेरै परिवारहरू डिभोर्स भएको कुराहरू छ, बुझ्दै हुन्छ? अनि अर्को कुरा चाहिँ तपाईँको फाइनेन्सियल कुरामा आक्रमण गरिराखेको छ। अर्को कुरा भनेको तपाईँको जीवनमा तपाईँको विरुद्धमा धेरै व्यक्तिहरूलाई खडा गर्छ। अनि श्रीमान र श्रीमती बिचमा पनि के गर्छ भने श्रीमतीले एउटा कुरा भनिराखेको हुन्छ, श्रीमानले बुझ्दै बुझेको हुँदैन। अनि श्रीमानले भन्ने कुरा श्रीमतीले बुझ्दैन। त्यो किनभने पारिवारिक वेदी हुन नदिएको सानो सानो कुरामा पनि। अनि श्रीमानले श्रीमतीलाई दोष लाउँछ, श्रीमतीले श्रीमानलाई दोष लाउँछ, झगडा हुन्छ। अनि श्रीमान र श्रीमतीको झगडामा न त श्रीमतीले जित्छ न त श्रीमानले जित्छ। त्यहाँ कसले जित्छ भने शैतानले जित्छ। बुझ्दै हुनुहुन्छ? शैतानले जित्छ त्यहाँनिर। त्यसरी चाहिँ अहिले काम गरिराखेको छ। त्यही भएर तपाईँ र मेरो चाहिँ युद्ध भनेको चाहिँ कुनै पनि व्यक्तिको विरुद्धमा होइन। अनि त्यो युद्ध हामी भित्रै भएको कारणले तपाईँलाई चाहिँ एउटा लडाकु योद्धा बनाएर परमेश्वरले प्रस्तुत गर्नुभएको छ। अनि तपाईँले के भन्नुहोस् भने सबैले भन्नुहोस् त, म योद्धा हो भनेर। म योद्धा हो। अब लडाइँमा गएको सिपाही हतियारविहीन भयो अथवा उसको हतियारले काम गरेन, उसको हतियारले चाहिँ राइट ट्रिगर गरेन भने त्यसलाई चाहिँ अर्को पक्षको के गर्छ, उसको दुश्मनले नष्ट गरिदिन्छ हो। त्यही भएर अब चाहिँ यो सिजन र यो समय आएको छ कि अब तपाईँ चाहिँ तयारी हुनुपर्ने कुरा। आमेन। तपाईँ तयारी हुनुपर्ने समय आएको छ। अझ तपाईँले आफूलाई तयारी गर्नुहुन्छ, जब तपाईँले आफूलाई चाहिँ प्रभुमा समर्पण गर्नुहुन्छ, अनि त्यो दिनदेखि त्यो ब्याटललाई लड्नको लागि तपाईँले आत्मिक हात हतियारलाई चलाउन सक्नुहुन्छ। एफिसी 6 अध्यायमा यो कुरा लेखिएको छ कि तिमीहरूको लडाइँ चाहिँ शरीर र मांसको विरुद्ध होइन, अन्धकारको शक्तिको विरुद्धमा, सांसारिक शासकहरूको विरुद्धमा भनेर भनेको छ। आमेन। त्यस कारणले तपाईँले चाहिँ यो कुरालाई महसुस गर्नु पर्यो कि म चाहिँ योद्धा हो भनिकन। अब हामी अहिलेसम्म मैले किन यो कुरा पृष्ठभूमि बताउँदै थिएँ भने हाम्रो परमेश्वर तपाईँसँग लडाइँ छ, तपाईँभित्रको लडाइँले तपाईँलाई कमजोर बनाउँछ अनि शैतानले धेरै प्रकारको रणनीतिबाट तपाईँलाई अगाडि बढ्न दिँदैन। तर आज चाहिँ त्यो लडाइँलाई तपाईँले जीवनमा अब विजय गर्नुहुनेछ। आमेन। ओके, आजको हामी वचनको टपिक्सभित्र अब छिर्नेछौँ। म कति समय गयो भनेर नभन्नुहोस् है, आज विशेष दिन हो, अलिकति समय प्रभुले आधी घन्टा बढी दिनुहोस्, किनभने आज बढी दिनुहोस्, तपाईँको जीवनमा धेरै छुटकारा खोलिनेवाला छ। आमेन। हालेलुया। परमेश्वरले अहिलेसम्म तपाईँको हृदयलाई तयारी गर्दै हुनुहुन्थ्यो। जब चाहिँ परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भनेर तपाईँले चिन्दै गर्दाखेरि, मेरो गवाईबाट तपाईँले त्यो आशिषलाई महसुस गर्दै गर्दाखेरि त्यो समयमा नै तपाईँको जीवनमा चाहिँ परमेश्वरले काम गरिसक्नु भएको छ। आमेन। हालेलुया। सुनिश्चित हुनुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। आज तपाईँले मलाई नयाँ गरिकन निर्माण गर्नुभएको छ। आमेन। म वचनलाई अध्ययन गर्न चाहन्छु। दोस्रो कोरिन्थी 5:17 यसरी भन्दछ। दोस्रो कोरिन्थी 5:17 लेखेको वचन पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। हालेलुया। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। ख्रिस्टमा हुनु मात्र त्यो नयाँ सृष्टि हो। त्यसो भए के तपाईँ अहिले कति वर्ष भयो होला प्रभुलाई पाउनु भएको? 10 वर्ष, 20 वर्ष, अनि 30 वर्ष, अथवा हिजो मात्रै पनि विश्वास गरेको हुन सक्नुहुन्छ। तपाईँले नयाँ सृष्टि भएको अनुभव गर्नुभएको छ। अनि त्यो नयाँ सृष्टि चाहिँ परमेश्वरको विरुद्धमा खडा भएर जिउने सृष्टि होइन। त्यो नयाँ सृष्टि चाहिँ कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गयो, अब नयाँ आएको छ। नयाँ हुनु चाहिँ परमेश्वरको इच्छा हो। जबसम्म हामी नयाँ हुँदैनौँ, तपाईँ र म चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौँ। मण्डली परिवार बुझ्दै हुनुहुन्छ?
Amen.
पुरानो जीवनलाई अब हामीले त्यागिसकेका छौँ, तर कतिवटा पुरानो चरित्रहरू चाहिँ तपाईँ र ममा चाहिँ दोहोरिएर आइराखेको हुन्छ। यसैले वचनले के भन्छ? त चोरसँग गइस् भने चोर जस्तै हुन्छस्, त व्यभिचारीसँग सङ्गत गर्ने व्यभिचारी जस्तै हुन्छस्, अनि त चाहिँ फटासँग सङ्गत गर्दा फटा जस्तै हुन्छस् भनेर त्यसरी भन्दछ। अनि वचनको ऐनाबाट तपाईँले आफूलाई हेर्दाखेरि तपाईँको पोजिसन चाहिँ कहाँ थाहा पाउनु भएको छ? सुन्दै हुनुहुन्छ? एउटा लडाइँको सैनिकले नि म्याप रिडिङ भन्ने ट्रेनिङ गरेको हुन्छ, अनि त्यो एउटा नक्सा दिएको हुन्छ, एउटा कम्पास दिन्छ है, त्यो चाहिँ जिआर पढ्ने, ग्रिड रिफरेन्स पढ्ने।
Amen.
रातिको बेलामा हरायो भने नाइट नेभिगेसनमा म कहाँ छु भनेर थाहा उसले पाउँछ। अब त्यो कम्पासले चाहिँ पूर्व उत्तर दिशा देखाउँछ, अनि म कहाँ जानुपर्ने भनेर उसलाई थाहा हुन्छ। त्यसरी चाहिँ थाहा हुन्छ, त्यसरी दिएको हुन्छ, ट्रेनिङ गरेको हुन्छ। भनेपछि तपाईँ र मैले पनि परमेश्वरको राज्यभित्र म कहाँनिर छु, मेरो पोजिसन कहाँ छ, म कहाँ खडा छु, अनि त्यो खडा भएको स्थानलाई स्वर्गले देखेको छ कि छैन, त्यो कुरालाई आज हामीले विचार गर्नुपर्छ। अब शनिबार चर्च आयो गयो, लडाइँ पनि गरिरहेछ, झगडा पनि गरिरहेछ, मुखमा जे पाए त्यो बोली पनि राखेको छ, मन लाग्ने जीवन जिराखेको छ भने नयाँ सृष्टि भयो त। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। मेरो पुरानो बिति गयो, अब नयाँ आएको छ।
Amen.
अनि नयाँ सृष्टिभित्र चाहिँ के कुरा हुँदो रहेछ भने परमेश्वरको उपस्थिति हुँदो रहेछ। आमेन।
Amen.
जब सुन्नुहोस् है, गहिरो कुरा म भन्दैछु, जब चाहिँ प्रस्थान 3 अध्यायमा आइपुग्दाखेरि इजरायलीहरू मिश्रको दासत्वमा एकदमै कष्टमा उनीहरूले के गर्दै थियो, प्रार्थना गरिराखेको थियो। अनि हे परमेश्वर, तपाईँको सहायता हामीलाई दिनुहोस्, हामी कष्टमा छौँ भनिकन। अनि प्रस्थान 3 अध्यायमा यो कुरालाई हामीले पाउँछौँ। अनि जब चाहिँ मोसा आफ्नो ससुराको, सुन्दै हुन्छ, मोसा आफ्नो ससुरा यित्रोको चाहिँ भेडा बाख्रा चराइराखेको थियो उजाड स्थानमा। त्यो समयमा अनि त्यहाँनिर एउटा पोथ्रा बल्छ। पोथ्रा भनेको सुकेको एउटा खुट्टामा चाहिँ दन्दन आगो बलिराखेको थियो। अनि उसलाई अचम्म लाग्यो, किन यो निप्दैन रहेछ भनेर। अनि त्यसतर्फ ऊ जब जान लाग्यो नि, ए मोसा, त त्यहीँ बस, तेरो खुट्टाको जुत्ता खोल भन्नुभयो। खोल भन्यो परमेश्वरले। बुझ्दै हुनुहुन्छ? किनकि यो पवित्र भूमि हो भन्नुभयो। अनि जब चाहिँ ऊ अगाडि बढ्यो जुत्ता खोलेर, अनि परमेश्वरले भन्नुभयो, हेर म स्वर्गबाट ओर्ली आएको छु, मिश्रमा मेरा प्रजाले कष्टमा पुकारा गरेको, उनीहरूको त क्रन्दनलाई मैले सुनेको छु। मोसा त जा, त जा, त्यहाँनिर मेरो दास, मेरो सन्तान, त्यहाँनिर मेरो जनहरू चाहिँ कष्टमा छ, छुटकारा दिएर लिएर आइज मोसा भन्नुभयो। अनि त्यो समयमा परमेश्वरले बोलाउनु भयो। अनि हारुनलाई पनि उहाँ त्यतिखेर, अनि उनको दाजुलाई पनि, मोसाको दाजुलाई पनि लिएर गएको छ। आमेन।
Amen.
अब त्यस पछाडि त्यो घटनामा अनि परमेश्वरले आफ्नो आइडेन्टिटी दिनुभएको थियो। परमेश्वर, अनि मैले त्यहाँ गएपछि कसले पठाएको अनि तपाईँको नाम के हो भनेर परिचय खोज्यो भने के भन्ने भनेर त्यहाँ उनीहरू सोध्दैछ मोसाले। जो हुँ म हुँ, मेरो परिचय यो हो, म अब्राहम, इसहाक र याकुबको परमेश्वर हो, जो हुँ म हुँ भनेर पठाएको हो भन्दै हुनुहुन्थ्यो। अनि जब चाहिँ मिश्रमा गएर छुटकारा दिएर लिएर आयो, 10 विपत्तिहरू त्यहाँ परमेश्वरले काम गर्नुभएको छ, म डिटेलमा जान चाहदिनँ। अनि त्यस पछाडि जब ल्याउँदै गर्दाखेरि जब चाहिँ उजाड स्थानमा आउनुभयो नि, सुन्नुहोस् है, गन्ती 14 अध्यायमा आइपुग्दाखेरि परमेश्वरले चाहिँ एकदमै हृदय दुखाउनु भयो। सुन्दै हुनुहुन्छ?
Amen.
किन? वाइ? म यो कुरा आज तपाईँलाई बताउँछु। गन्ती 14 को 30 देखि पढिदिनुहोस् न तपाईँहरूले, 30 देखि कसैले पढिदिनुहोस् होइन। अनि 33 सम्म पढिदिनुहोस् ल, 30 देखि 33 सम्म। यहाँ लाइटको कमी छ अनि अँधेरो भयो।
अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएका र मेरो विरुद्धमा भनभनाउने 20 वर्षदेखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएको प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। लुट स्वरूप पक्रिनेछन्। तिमीहरूले भनेका कुराका छोराछोरीहरू भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म यहाँ पुर्याउनेछु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिमीहरूले प्राप्त गर्नेछन्, तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरूमध्ये अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्नो छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्।
परमेश्वरलाई महिमा होस्, प्रभुको छोरालाई आशिष दिउन्। सुन्नुहोस् है, अब यहाँ मैले एकदम गहिरो कुरा भन्दैछु। के भन्दैछ भने वचनले, मोसा मेरो प्रजाले चाहिँ एकदम दुःख पाएको छ, कष्ट पाएको छ, जा मोसा लिएर आइज, किनभने छुटकारा दिएर लिएर आइज भनेर पठाउनु भएको हो नि। जब उजाड स्थानमा आइसक्यौँ त्यतिखेर 12 लाख पुरुषहरू मात्र थिए, अनि स्त्रीहरूको र बच्चाहरूको त गणना नै थिएन। उनीहरू चाहिँ माराको तितोपनको अनुभवबाट भएर आइराखेका थिए। अनि उनीहरू के भन्दै थिए, र हामीले त मासु खान पाएनौँ, अनि हामीले त राम्रो लाउन पाएनौँ, अनि हामीले पानी खान पाएनौँ, विभिन्न कुराले गनगन गरिराखेका थिए। हामी मिश्रमा हुँदा ठुलो कराईको छेउमा बसेर वरिपरि बसेर मासु खान्थ्यौँ भनेर त्यसरी भनिराखेको छ। अनि परमेश्वरको विरुद्धमा गनगन गर्दै गर्दा नि परमेश्वरले चाहिँ के गर्नुभयो, अब तिमीहरूले चाहिँ यो 40 वर्षसम्म अन्तिम मानिसको मृत्यु नभएसम्म अब म यपुन्नेको छोरा कालेब र नुनको छोरा योशू बाहेक 20 वर्षभन्दा माथिको मान्छे लिएर जान्न भन्नुभयो। सुन्दै हुनुहुन्छ? यसको मतलब चाहिँ यहाँ गहिरो रहस्य के छ, जब 20 वर्ष पुरा भएर 21 वर्ष लाग्छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर जब आयो नि, त्यो बेलामा स्पोर्ट डेथ, मृत्यु। पढ्नुहोस् त्यहाँ राम्रोसँग, 20 पुरा भयो, 20 वर्षभन्दा माथिको मान्छेमा लाँदै लान्न भन्ने भयो नि त। अनि यो 40 वर्षसम्म त्यहाँ घुम्दै गर्दाखेरि 20 वर्षको उमेरको मान्छे लानु भनेको चाहिँ परमेश्वरले चाहिँ एउटा नयाँ सृष्टिलाई, न्यू जेनेरेसनलाई त्यहाँनिर निर्माण गर्दै हुनुहुन्थ्यो। आमेन। जसमा मिश्र रूपी विचारधारणा थिएन, माराको तितोपनको अनुभव थिएन। आमेन। किनभने मिश्र रूपी विचारधारणा चाहिँ कराईको वरिपरि बसेर हामी खान्थ्यौँ भने कन्चुवा स्वभाव, अनि त्यो त्यहाँ दासत्वमै भए पनि कतिवटा आनन्दका कुराहरू थियो त्यहाँ उनीहरूको जीवनभित्र, छुट्टै प्रकारको जीवनशैली थियो। त्यो जीवनशैली चाहिँ परमेश्वरलाई महिमा दिने प्रकारको जीवनशैली थिएन। उनीहरूले त व्यभिचारको कुरोहरू चाहिँ सम्झिराखेको थियो। उनीहरूले त्यहाँनिर भएको ऐस आरामको कुराहरू अन्य दासत्वमा भए तापनि तर उनीहरूले त्यो आफ्नो जीवन आफ्नो तरिकाले जिउन पाइराखेको थियो। त्यो कुरालाई उनीहरूले सम्झिराखेको थियो। अनि माराको तितोपनको अनुभव पनि उनीहरूमा थिएन। बुझ्दै हुन्छ? त्यो कुरा नभएको व्यक्तिलाई चाहिँ तयारी गर्दै हुन्थ्यो। अनि प्रतिज्ञाको देशमा चाहिँ त्यस्तो व्यक्ति जान पाउँथ्यो जसमा कुनै गनगन थिएन, जो चाहिँ हृदयबाट नै उजाड स्थानमा जन्मिएर नयाँ स्वभाव, जसले स्वर्गको बारेमा, स्वर्गको परमेश्वरलाई चिन्ने पुस्ता मात्रै त्यो ठाउँमा जानेवाला थियो। आमेन। पुरानो पुस्तालाई चाहिँ उहाँले लान चाहनु भएन, तर त्यहाँ मार्नको लागि त ल्याउनु भएको थिएन नि। तर तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म 40 वर्षसम्म तिमीहरू डुल्दै रहनेछौ। ए घुमाएर घुमाएर राखिदिनु भयो। किन भन्दाखेरि उनीहरूले परमेश्वरले आफ्नो आइडेन्टिटी, जो हुँ म हुँ भनेर भन्दै गर्दा पनि उनीहरूले परमेश्वरलाई विश्वास गर्न सकेका थिएनन्। उनीहरूको 40 वर्षसम्म उनीहरूको जुत्ता फाटेको थिएन, कपडा फाटेको थिएन, उनीहरूले खाना पाइराखेको थियो, तर पनि गनगन थियो। आज हाम्रो जीवनमा पनि परमेश्वरले दिनुभएको सम्पूर्ण कुरा हुँदै गर्दा पनि हामी गनगन गरिराखेका हुन्छौँ। मोबाइल साइलेन्टमा राख्नु है। सम्पूर्ण कुराहरू हामी हुँदै गर्दा पनि आज हामी सन्तुष्ट हुँदैनौँ मण्डली। अनि आज हामीले हाम्रो जीवनमा खाने कुरामा, लाउने कुरामा चिन्ता फिक्री गरिराखेका हुन्छौँ। तर परमेश्वर चाहिँ वचनले भन्छ, परमेश्वर चाहिँ तपाईँको उत्तम भाग हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
तपाईँको उत्तम भाग चाहिँ परमेश्वर छुट्याइदिनु भएको छ। आमेन। यस कारणले गर्दा मण्डली आज तपाईँले के गर्नुपर्छ भन्दा यदि तपाईँ परमेश्वरको पुत्रमा नयाँ सृष्टि हुन सक्नु भएन भने यो न्यू जेनेरेसनलाई मात्रै परमेश्वरले त्यो प्रमिस ल्यान्डको हक दिनु हुँदो रहेछ भने आज तपाईँ र म नयाँ हुन कतिको आवश्यकता छ। आमेन।
आमेन।
तर हामी हृदयमा जब नयाँ हुँदैनौँ, यसै कारणले कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, अब नयाँ आएको छ। अब तपाईँले हिजोको झगडाको स्वभावलाई चेन्ज गर्नु पर्यो, हिजो कसैलाई नराम्रो भन्नुहुन्थ्यो त्यो बोली शब्दलाई चेन्ज गर्नु पर्यो, सोच्ने तरिका तपाईँको बदलिनुपर्छ, हेर्ने तरिका बदलिनुपर्छ, खाने शैली बदलिनुपर्छ। यो सबै शैली त इजरायलीहरूमा पनि थियो होइन र? त्यो कुरालाई परमेश्वरले रिसिभ गर्नु भएन, चाहनु भएन, तर उहाँले नयाँ तरिकाले उहाँको आफ्नो तरिकालाई अप्नाउने जेनेरेसन चाहिँ उहाँले के गर्दै हुन्थ्यो, तयारी गर्दै हुन्थ्यो। यस कारणले गर्दा आज तपाईँ कहाँनिर हुनुहुन्छ परमेश्वरको राज्यमा? मत्ती 7 अध्यायको 21 देखि हेर्नुभयो भने नि सबै प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्ने व्यक्ति मात्रै के हुनेछ, प्रवेश गर्नेछ। त्यो दिन धेरैले भन्नेछन्, प्रभु के मैले अगमबानी बोलिनँ, के मैले भूतहरू धपाइनँ, के मैले शक्तिशाली काम गरिनँ? अनि 23 पदले भन्छ, मत्ती 7:23 साँच्चै म तिमीलाई भन्दैछु, मैले तिमीलाई कहिले चिनेको छैन रे, ए अधर्म काम गर्नेहरू मबाट दूर होइजाऊ। किन यसरी भन्नुभयो प्रभुले? त्यो दिन त मान्छेले भन्छ रे, मैले यो काम गरेँ प्रभु, यस्तो शक्तिशाली काम गरेँ, भूत पनि धपाएकै हो नि, होइन र? हो त, भूत धपाएकै हो, अचम्मको काम अगमबानी बोलेकै पनि हो, तर खोइ त स्वर्गले त चिनेन त। मण्डलीमा भूत धपायो, अगमबानी बोल्यो, कसले चिनेन? स्वर्गले चिनेन। बुझ्दै हुन्छ? त्यही भएर तपाईँ र म पनि आज प्रभुको राज्यमा दशांश दिएको होला, भेटी दिएको होला, अनि तपाईँ र मैले कति ठुलो योगदान दिएको होला, तपाईँ र मैले जीवनमा कस्तो प्रार्थना गरेका होला, घनघोर प्रार्थना होइन, तर स्वर्गले त्यो सुनाइ गरेन र प्रभुको दिनमा उहाँले चिन्नु भएन भने नि त्यसको कुनै अर्थ छैन। हामी गाउँछौँ भजन, राजा येशू आए, हल्लेलुया आए भन्दै गाउँछौँ नि, तर कताबाट आए कता गए थाहा हुन्छ हुँदैन। यस कारणले मण्डली याद गर्नुहोस्, जबसम्म तपाईँ र म स्पिरिचुअल रूपमा तपाईँ र म आत्माको लेभल बढ्दैन, विश्वासको लेभल बढ्दैन, त्यो ऱ्याङ्किङमा जब तपाईँ र म चाहिँ ख्रिस्टको कदसम्म आइपुग्दैनौँ नि, त्यतिखेर चाहिँ तब चाहिँ हाम्रो जीवन परिवर्तन पूर्ण रूपमा हुँदैन। स्वर्गले त्यो व्यक्तिलाई चिन्छ जसले चाहिँ के गर्छ, आफूलाई रिपेन्ट गर्छ, जसले आफूलाई ख्रिस्टमा समर्पण गर्छ, जसले चाहिँ प्रभुलाई, प्रभु यो मेरो जीवन तपाईँको भनेर समर्पण भएर वचनको आज्ञाकारितामा आफूलाई समर्पण गर्छ। आमेन।
आमेन।